नमस्कार, छिटो पोस्ट न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका। आज हामीसँग रहेका छन् डेडिकेटेड र ट्रङ्कलाइन बक्यौदाको समाधान निष्पक्ष रूपमा गर्ने शाक्यको प्रतिबद्धता, प्रतिपक्ष दलले कुलमान हटाएकोमा संसदमा विरोध गर्ने, दशरथ चन्द विश्वविद्यालय विधेयक संसदीय समितिबाट पारित, भन्सार विधेयक अर्थ समितिबाट पारित, इटहरीको सेन्टर प्लाजामा आगलागी र पालुङ्गो सागमा भेटियो अत्याधिक विषादी। आउनुहोस् समाचार सुरु गरौँ। नेपाल विद्युत प्राधिकरणको नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले कार्यभार सम्हालेका छन्। मन्त्री परिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा शाक्यलाई नियुक्त गरेको थियो। सरकारको निर्णयसँगै मंगलबार साँझ शाक्यले कार्यकारी निर्देशकको कार्यभार सम्हालेका हुन्। कार्यभार सम्हाल्दै उनले सरकारले पुनः नियुक्ति गरेसँगै आफूले न्याय पाएको महसुस भएको बताएका छन्। उनले आफ्नो अनुभव र दक्षतालाई अब पुनः सुरु गर्ने बताएका छन्। विद्युतको क्षेत्रमा अहिले केही ठूला चुनौतीहरू रहेको भन्दै बाहिर सबै ठिक रहेको देखिए पनि भित्र धेरै समस्या रहेको र यसलाई सबै मिलेर समूहको रूपमा समाधान गर्नुपर्ने उनले बताए। व्यक्तिभन्दा पनि संस्थालाई प्राथमिकतामा दिएर समाधान गर्ने जिकिर गर्दै लोडसेडिङका कुरा हल्ला मात्रै भएको र हुन नदिने उनले प्रतिबद्धता जनाएका छन्। शाक्यले प्रक्रियागत कुराबाट डेडिकेटेड र ट्रङ्कलाइन बक्यौदाको समाधान प्राविधिक रूपबाट नै गर्ने र निष्पक्षताका साथ काम गर्ने प्रतिबद्धता जनाएका छन्।
त्यसको कसरी समाधान गर्ने भन्दा पनि त्यो समाधान गर्ने कुराहरू यो अर्धन्यायिक निकायबाट यसमा एउटा सिफारिसहरू आइसकेको छ। त्यसलाई अब प्रक्रियागत कुरा मात्रै बाँकी रहेको हो। त्यो प्रक्रियागत कुरामा म चाहिँ आफू प्राविधिक रूपमा त्यसलाई समाधान निकाल्छु। यो समाधान निकाल्ने will power अथवा निष्पक्षता चाहिएको थियो, त्यो निष्पक्षता म दिन सक्छु जस्तो लाग्छ र प्राविधिक रूपमा यसको सल्युसन निकाल्नुपर्छ। यसलाई पोलिटिकल सल्युसन निकाल्ने होइन, प्राविधिक रूपमा यसको सल्युसन। यो मेरो लागि अवसर हो, तर त्यो अवसर किनभने 4 वर्षको लागि मैले यो काम गर्नुपर्ने छ, यो अवसर हो। एउटा पहिले पाएको थियो अवसर, त्यो अवसर बिचैमा टुट्यो, त्यसैले यो एक प्रकारले अवसर हो। तर चुनौती किन एस्पेक्टमा हो भने देश अहिले अलिकति ऊर्जाको हिसाबले अलि सङ्कटपूर्ण अवस्थामा छ। यो मैले भने बाहिरबाट हेर्दा अल is well देखिन्छ, तर भित्र यहाँ धेरै सङ्कट छ। प्राधिकरणको साथीहरूले चिन्ता व्यक्त गरिराख्नु भएको थियो कि अब फाइनेन्सियली हामी अहिले समस्यामा पनि छौँ र नयाँ नयाँ कन्स्ट्रक्सनहरू गर्नको लागि हामीसँग समस्या छ फाइनेन्सको। तर 28,000 मेगावाट 10 वर्षमा भन्ने सरकारले अगाडि बढिराखेको छ। त्यो गर्नको लागि प्राधिकरणले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नको लागि अब प्राधिकरण आफूसँग पनि र सरकारसँग पनि आर्थिक रूपमा धेरै ठुलो चुनौतीहरू छन्, त्यसलाई कसरी पूर्ति गर्ने भनेर। त्यसैले यो मैले चाहिँ चुनौतीको रूपमा पनि लिएको छु।
प्रतिपक्ष दलहरूले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएकोमा सरकारको विरोध गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको संसदको विपक्षी दलहरूको बैठकले सदन र सडकबाट सरकारको उक्त निर्णयको विरोध गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारले अलोकतान्त्रिक रूपमा विधि मिचेर घिसिङलाई हटाएको भन्दै प्रतिपक्षी दलहरूले संसदमा आवाज उठाउने र सडकमा पनि विरोध गर्ने निर्णय भएको बताएका छन्। सरकारले कुलमानलाई 2/3 दम्भका आधारमा हटाएको प्रतिपक्ष दलहरूको आरोप छ, तर संसदीय गतिविधि बाहेकका काममा 2/3 अर्थ रहँदैन। उनले भने पछिल्ला गतिविधि र सरकारले गरेका पछिल्ला निर्णयहरूको बारेमा संसदमा भएका विपक्षी दलहरूको बैठक बस्यौं। मुख्यतः सोमबार राति भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन अलोकतान्त्रिक तरिकाले 2/3 दम्बका साथ पार्टीहरूको सरकारले गलहत्याउने काम गरेको छ, अनुशासन विधिभन्दा माथि गएर शक्ति प्रयोग गरेर हटाइयो, त्यस निर्णय विरुद्ध सदनमा आवाज उठाउनेछौँ। सदनमा प्रश्न गरेर त्यसको कार्यको विरोध गर्नेछौँ। उनले सदनमा प्रतिपक्ष दलहरूले सरकारको उक्त निर्णयको विरुद्धमा विरोध गर्ने बताए।
आज हामी संसदमा रहेका विपक्षी दलहरू प्रमुख प्रतिपक्षसहित हामी यो अहिले पछिल्ला गतिविधि, पछिल्ला सरकारका निर्णयहरू र राजनीतिमा भएका पछिल्ला घटनाक्रमहरूको विषयमा हामी छलफलमा बस्यौँ। मुख्यतः गए राति, अस्तिको राति भएको विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डिरेक्टर कुलमान सिंहलाई जुन तरिकाले, जुन अलोकतान्त्रिक तरिकाले जसरी दम्बका साथ, दुई तिहाईका दम्बका साथ पार्टीहरूका सरकारले विशेष गरी मन्त्रीको जोडबलमा जसरी उहाँहरूलाई गलत्याउने काम गरियो। एउटा विधि विधान बाहिर गएर, अनुशासनभन्दा बाहिर गएर एउटा काबिल देशको सेवा गरिरहेको एउटा कर्मचारीलाई जुन शक्ति प्रयोग गरेर उहाँको पदबाट हटाउने जुन कार्य सरकारले गर्यो, त्यसको विरुद्धमा आज हामीले सशक्त आवाज उठाउने, सडकमा पनि यसको आवाज उठेको छ। आज सदनमा पनि हामी त्यस निर्णयका विरुद्ध, सरकारका विरुद्ध, सरकारले पछिल्लो समयमा गरेका सबै विसङ्गति र विकृति त काफी छन्, त्यसका विरुद्ध आवाज उठाउने कुरा भयो र हामीले अहिले भर्खरै आजको सदनमा प्रश्न गर्ने, त्यस कार्यको विरोध गर्ने निर्णय गरेर हामी छुट्यौँ।
शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक संसदीय समितिबाट पारित भएको छ। सिंहदरबार स्थित आफ्नै सभाकक्षमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विधेयक पारित गरेको हो। समिति सभापति अम्बरबहादुर थापाले विधेयक समितिबाट पारित भएको जानकारी दिएका छन्। समितिबाट पारित गर्यो, अब प्रतिनिधि सभामा जान्छ, सभाले पारित गर्न बाँकी छ, सभापति थापाले भने। विधेयकलाई समितिको प्रतिवेदन सहित छिट्टै सदनमा लैजाने उनले बताएका छन्। संसदीय समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको हो। त्यसअघि समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदन उप छलफल भएको थियो। समितिको बैठकको निर्णय सुनाउँदै सभापति सन्तोष चालिसेले समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको बताए। सुनसरीको इटहरीमा रहेको सेन्टर प्लाजामा आगलागी भएको छ। इटहरीको मुख्य चोकमा रहेको सेन्टर प्लाजामा बुधबार बिहान 9:30 बजेदेखि आगो लागेको हो। प्लाजामा रहेको होटल बरन्डामा आगलागी भएको प्रहरीले जनाएको छ। इटहरी उपमहानगरपालिकाको दुईवटा दमकलको सहयोगमा नियन्त्रणको प्रयास भइरहेको प्रहरीले जनाएको छ। आगलागीको कारणबारे खुलेको छैन। मुलुककै सबैभन्दा ठूलो तरकारी तथा फलफूल बजार काठमाडौँको कालीमाटी तरकारी बजारमा भित्रिएको पालुङ्गो सागमा बढी मात्रामा विषादी भेटिएको छ। भक्तपुरबाट बिक्रीका लागि कालीमाटी बजार बुधबार ल्याइएको पालुङ्गो सागमा 83.625% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले बुधबार कालीमाटी तरकारी बजारका 18 पसलको 18 थरी तरकारी तथा फलफूलको परीक्षण गरेको थियो।